विक्रम सम्वत 2082 साल पुस 8 गते मंगलबार। यस्तो छ ज्योतिषी हरिपन्तले तयार पार्नु भएको पुस 8 गतेको तपाईहरुको राशिफल। राशिफलको सुरुमा मेष राशि। आज समय शुभ रहनेछ। आफ्नो क्षमता प्रयोग गरी अरूको ध्यान आफूतिर आकर्षित गर्न सकिनेछ भने मान सम्मानमा वृद्धि भएर जानेछ। मानव निर्मित भौतिक सम्पत्तिको प्रयोग गर्न पाइने तथा विलासी जीवन व्यतीत गरी रमाउने समय रहेको छ। जीवनसाथीसँग रमाइलो यात्राको तय गर्न सकिनेछ भने एकल तथा साझेदारी व्यवसायबाट प्रशस्त आम्दानी गर्न सकिनेछ। कला तथा साहित्य क्षेत्रमा पनि राम्रो प्रगति हुने योग रहेको छ। वृष राशि। आज पनि समय ठिक छैन। घर जग्गा तथा सवारी साधनको खरिद बिक्री गर्दा ध्यान दिनुहोला, घाटा लाग्न सक्छ। विद्यामा सन्तोषजनक प्रगति भएर जानेछ। राजनीति तथा समाजसेवामा जनताको आलोचनात्मक समर्थन रहनेछ। कृषि तथा पशुपालन व्यवसाय भने फस्टाएर जानेछ। आमा तथा आमा सरहका मानिससँग मनमुटाव बढ्नेछ। विश्वास गरेकाबाट धोका हुन सक्छ, सजग रहनुहोला। मिथुन राशि। आज समय खराब छ। राजनीति तथा समाजसेवामा सम्मानजनक स्थान पाउन बढी नै मेहनत गर्नुपर्नेछ। परिवारका सदस्यसँग विवाद बढ्ने योग रहेको छ भने आफन्त टाढिनेछन्। व्यापार व्यवसायमा लगानी गरे अनुसार प्रतिफल प्राप्त नहुने हुँदा मन खिन्न हुनेछ। माया प्रेममा एकअर्काबीच मनमुटाव सिर्जना हुनेछ। अध्ययनमा मन नजाँदा अरूभन्दा पछि परिने अधिक सम्भावना रहेको छ। कर्कट राशि। आज समय शुभ छ। बोलीको प्रभाव बढ्ने हुँदा बोलीकै भरमा काम हुनेछन्। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च कदर हुनेछ। आफन्त तथा परिवारका सदस्य तपाईँको कामदेखि खुसी हुनेछन्। सभा समारोहमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आम्दानीका स्रोतहरू बढाउन सकिनेछ। माया प्रेममा साम्यता बढेर जानेछ। सिंह राशि। आज समय राम्रो छ। लामो दूरीको व्यावसायिक यात्रा हुने सम्भावना छ। शैक्षिक तथा धार्मिक यात्रा हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा अग्रस्थानमा तपाईँको नाम आउनेछ। भाग्य तथा समयले साथ दिने हुनाले सबै प्रकारका काममा लाभ मिल्ने समय रहेको छ। माया प्रेमको गाँठो कसिनेछ भने जीवनसाथीको सहयोगले राम्रा काम गर्न सकिने समय रहेको छ। कन्या राशि। आज समय शुभ छैन। सानातिना घरेलु समस्याले सताउनेछ भने सानो काम सम्पादन गर्न पनि दिनभर समय लाग्नेछ। समयले साथ नदिँदा हुनै लागेको काम बिग्रने तथा अरूकै पाल्टोमा जानेछ। माया प्रेममा मनमुटाव सिर्जना हुनेछ भने जीवनसाथीको असहयोगले महत्त्वपूर्ण उपलब्धि गुम्न सक्छ। व्यापारमा तत्काल लगानी गर्ने समय नरहेकाले केही समय पर्खनु उचित हुनेछ। तुला राशि। आज समय शुभ छैन। छोटो र रमाइलो यात्रा हुने भए पनि गन्तव्यमा पुग्नुभन्दा पहिला नै विभिन्न बाधा तथा अवरोधको सामना गर्नुपर्नेछ। व्यापार व्यवसायबाट खासै आम्दानी हुने छैन भने लगानी गर्नका लागि केही समय पर्खनु नै राम्रो हुनेछ। अध्ययनमा मन नजाने हुँदा अरूभन्दा पछि परिनेछ। माया प्रेममा मनमुटाव सिर्जना हुनेछ। आज सकभर टाढाको यात्रा नगर्दा राम्रो हुनेछ। वृश्चिक राशि। आज समय शुभ छ। व्यापार व्यवसायबाट लगानी गरी प्रशस्त आम्दानी गर्न सकिनेछ भने प्राकृतिक स्रोत साधन तथा पैतृक धन सम्पत्ति परिचालन गरी मनज्ञ आम्दानी गर्न सकिनेछ। पढाइ लेखाइमा मन जानेछ भने शिक्षा क्षेत्रको लगानी फस्टाएर जानेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेका लागि समयले साथ दिनेछ। दाजुभाइ तथा आफन्तबाट काममा सहयोग हुने हुनाले लगानी बढाउन सकिनेछ। धनुराशि। आज समय अत्यन्तै खराब छ। वाणीमा दोष लाग्न सक्छ। बोली वचनको व्यवहारमा ख्याल पुर्याउनु होला। व्यवसायिक कार्यमा भने प्रगति नै हुने देखिएको छ। तथापि सञ्चित धनको अपव्ययलाई भने नकार्न सकिन्न। सामाजिक कार्यमा संलग्न हुने मौका मिल्न सक्नेछ। नाता सम्बन्धमा पनि केही सजग हुन जरुरी छ। परोपकार तथा कसैको काममा जुट्नु पर्ने र आफ्नो कार्य थाती रहन सक्नेछ। सतर्क रहनुहोला। मकर राशि। आज अत्यन्तै समय राम्रो रहनेछ। भौतिक वस्तुहरूको प्रयोग गर्न पाइने तथा आकस्मिक धन सम्पत्ति प्राप्त हुने हुँदा सुखमा रमाउने समय रहेको छ। शिक्षामा सुधार भई विगतका कमजोरीलाई सच्याउँदै चाहेको गन्तव्य पहिलाउन सहज हुनेछ। छुट्टिएका माया प्रेम सम्बन्ध पुनः जोडिने अधिक सम्भावना रहेको छ भने नयाँ प्रेम प्रस्ताव आउनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित पेसा व्यवसायबाट मनज्ञ धन कमाउन सकिनेछ। कुम्भ राशि। आज समय खराब छ। सानातिना काममा समय व्यतीत हुँदा महत्त्वपूर्ण काम थाती रहनेछन्। विवाद तथा प्रतिस्पर्धामा सामेल नहुनुहोला। काम गर्दा ख्याल गर्नुहोला, नत्र काम बिग्रने तथा आलोचना गर्ने प्रशस्त भेटिनेछन्। प्रेममा एकअर्कालाई विश्वास गर्न नसक्दा टाढिनुपर्ने बाध्यता आउन सक्छ। न्यायिक निर्णय तपाईँको पक्षमा नआउने हुनाले केही दिनका लागि पछि सार्नु उपयुक्त हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। आज समय शुभ रहनेछ। औपचारिक मान सम्मान प्रद रहनेछ। नोकरी आदि पेसा र व्यवसाय एवं समाजसेवाको क्षेत्रबाट प्रशंसा प्राप्त हुनेछ। राजनीतिमा पनि पद प्रतिष्ठा कायम हुन सक्नेछ। उच्च पदस्थ व्यक्तित्वसँग भेटघाट हुन तथा योजना आदिमा तर्जुमा गर्न सकिनेछ। कार्यक्षेत्रबाट यथोचित भौतिक लाभ हात पर्ने ग्रहयोग देखिन्छ। शिक्षा क्षेत्रमा पनि ग्रहले उपयुक्त भूमिका निर्वाह गरेको छ। समयको फाइदा लिनुहोला। राशिफलले जे जस्तो बताए पनि यहाँहरूको दिन शुभ रहोस्। नमस्कार।